दर्शकबिन नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकबिन, आज देशैभरका अधिकांश शैक्षिक संस्थाहरू बन्द छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आफ्ना विद्यार्थी नेतालाई पक्राउ गरेको विरोधमा आज देशैभरका शैक्षिक संस्थाहरू बन्द गरेको हो। आज हामीले एक दिन शैक्षिक संस्था बन्द हुँदा राज्यलाई कस्तो असर पर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ एनप्याब्सनका पूर्व अध्यक्ष कर्णबहादुर साई र प्याब्सनका सचिव मधु लोहनी। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धन्यवाद।
म कर्ण सरसँग जान चाहन्छु।
हजुर,
तपाईँहरूले आज स्कुल बन्द गरेरै छोड्नुभयो है?
ए हामीले बन्द गरेको यो त यहाँले आरोप लगाउनु भयो। हामी बन्द, हाम्रो चाहिँ वास्तवमा समुदायलाई, विद्यालय सञ्चालकहरूलाई यी बन्द विरोधी हुन् भन्ने आरोप छ बरु उल्टो, किनभने हामीले हाम्रा जति पनि क्रियाकलापहरू हुन्छन् जस्तै सुकै अवस्थामा पनि पठन पाठन जस्तो जुन कुराको कम्पन्सेसन हुँदैन, पढाइको तपाईँको चाहिँ कम्पन्सेसन हुन सक्दैन। यो ह्युमन ग्रोथ र एजुकेसन भन्छ नि, यो चाहिँ एकदम प्यारलल र आजको कुरा भोलि गरेर नहुने, अब 3 दिनको खाना आज खाउँ अनि त्यसपछि भोकै रहौँ भनेर नहुने भने जस्तै तपाईँको यो लाइफसँग जोडिएको कुरा हुन्छ र करियरसँग जोडिएको हुन्छ। र फेरि यो फेरि नेपालको मात्रै नभइकन यो युनिभर्सल कन्भिक्सन भन्छ नि, यो विश्वव्यापी मान्यता के हो भने जस्तो किसिमको अवस्थामा पनि
होइन, त्यो पाटो त छँदैछ। मैले भन्न खोजेको आज विप्लव समूहले देशैभरका शैक्षिक संस्था बन्द गर्यो, तपाईँले त विप्लव समूहलाई त सहयोग गर्नुभयो नि भन्न खोजेको मैले।
सहयोग यस्तो हो। अब हामीले हाम्रो त परम एउटा उद्देश्य, परम लक्ष्य अथवा हाम्रो चाहिँ मेन भनेको त विद्यार्थी नानीहरू नै हुन्। उनीहरूको नेपालको यो चाहिँ के भने गभर्नेन्सको अवस्था द्वन्द्वदेखि आजसम्म त्यसको चाहिँ राप र ताप भनौँ न, तपाईँको चाहिँ विद्यालयलाई नै छुने र यस्तो सेन्सिटिभ क्षेत्रमा तपाईँको चाहिँ हडताल गरेपछि अनि आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने यो अहिलेको खेल होइन नि। यो हामीले के भन्छौँ भन्दाखेरि द्वन्द्वले परिवर्तन त ल्यायो, तर त्यो द्वन्द्वको अवस्थाबाट आएका कतिपय तपाईँका गलत नजिर र अभ्यासहरूले गर्दाखेरि अहिले हामी चाहिँ प्रताडित छौँ। र वास्तवमा 21औँ शताब्दीमा यत्रो चाहिँ सचेत संसार, यत्रो आइटीको जमाना छ र तपाईँको टेलिभिजनमा हामी लाइभ टक गरिरहेछौँ भनिसकेपछि यस्तो अवस्थामा पनि आजको दिनमा पनि राजनीतिक कर्मीहरूले यो परिस्थिति ल्याएर विद्यालयलाई एकदमै तपाईँको के भने बाध्य पारेर विद्यालय बन्धक बनाउने भनेको यो जस्तो दुर्भाग्य। हामीले ठुल्ठुला कुरा त गर्छौँ, तर के त भन्दाखेरि विद्यालयलाई के उनीहरूको सुरक्षाको कुरादेखि लिएर धेरै सेन्सिटिभ संवेदनशील विषयवस्तु भइसकेपछि हामी त बाध्य छौँ। हामी त चाहन्छौँ एकदम तपाईँको खुलस्त अवस्थामा पढ्ने कुराको चाहिँ तपाईँको ऊ नहोस् कि पढाइ पठन पाठनलाई दाउमा राखेर कुनै पनि कुरा नगरियोस् भन्ने त हाम्रो पहिलो माग हो। हामीले जति ठुलो शान्ति क्षेत्र भने पनि त्यो कुरा हुनुपर्छ भनेर
तर सर यसको विषयमा हामी बृहत रूपमा छलफल गरेका छौँ। मधु सरसँग जान चाहन्छु। जस्तै तपाईँहरूले आज विद्यालय बन्द गर्नुभयो, तपाईँको विद्यालय पनि बन्द छ, केही सूचना अथवा आधिकारिक केही पत्र आएको थियो?
चिठी नै त हामीलाई आएको होइन। सामाजिक सञ्जालहरूमा बन्दको बारेमा विज्ञप्तिहरू देखिएका थिए, सेयरिङहरू भएका थिए र तिनीहरू
भनेपछि सामाजिक सञ्जालमा चाहिँ एउटा सूचना आएको भरले तपाईँहरूले बन्द गर्नुभयो है?
त्यसलाई कम आँक्न मिल्दैन कोमलजी। सामाजिक सञ्जालमा आएका सूचनाहरूको भेरिफिकेसन गर्ने केही प्रोसेसहरू त फेरि पनि छन्, त्यो त गरियो नै। यस्तो नभनौँ कि काहीँ सूचना आयो त्यसैका भरमा चाहिँ नै हल्ला सुनेका भरमा बन्द गरियो त होइन।
होइन, मैले भन्न खोजेको तपाईँहरू दुईजना मिलेर, मैले तपाईँलाई यहाँ क्रस क्वेसन गरेँ, एनप्याब्सन र प्याब्सन मिलेर अब कसैले पनि बन्द गरे भने हामी टेर्दैनौँ भनेर तपाईँहरूले एक समय अगाडि प्रतिबद्धता जनाउनु भएको थियो,
तर अखिल क्रान्तिकारीका विद्यार्थीहरू
हो।
तर आज तपाईँहरू आफैले बन्द गराइदिनु भयो कि?
होइन, यसमा मलाई भन्नुभयो, म के जोड्न चाहन्छु भन्दाखेरि यो हाम्रो प्रतिबद्धता हो, थियो, छ, हुनेछ।
ल भन्नुहोस् तपाईँ।
किनभने हामी यसको लागि लड्नेछौँ, आफ्नो एडभोकेसी गर्छौँ। अहिले पनि हामी एकदम खुलस्त ढङ्गले यो विषयमा के राख्न चाहन्छौँ भन्दाखेरि जुन राजनीतिक हिसाबमा जुन किसिमको द्वन्द्व अझै पनि कायम छ, यसको एउटा हल निकाल्नुपर्छ, मुलुकले निकास पाउनुपर्छ, त्यसको कुनै त्यस सन्देह भएन।
ओहो,
तर साथसाथै के हो भन्दाखेरि जति ठुलो द्वन्द्वको कुरा भए पनि एउटा चाहिँ यो नेपालको आइसोलेटेड एउटा चाहिँ के अरे हाम्रो मुलुकमा हुने अभ्यासको मात्रै कुरो गरिरहेको छैन, एउटा citizen of earth planet भन्छौँ नि हामीले, एउटा पृथ्वीको नागरिक भइसकेपछि जुन फन्डामेन्टल राइट्सको बारेमा ठुल्ठुला हामीले कुरा गरिरहेका छौँ भने नानी बाबुहरूलाई यसरी बन्धक बनाउने अभ्यास।
अन्त्य गर्नुपर्छ। र वास्तवमा हाम्रो कमिटमेन्टको कुरा गर्नुहुन्छ भने हामी त जसरी भए पनि, जस्तो अब फेरि संस्थागत विद्यालयको कुरा गर्नुभयो भने त हिजोको दिनमा हामी बाध्य भएर सार्वजनिक विद्यालय कटौती गरेर भए पनि स्कुल डेजहरू कम्प्लिट गर्ने हाम्रा अभ्यासहरू छन्। तर त्यो आफैमा राम्रो अथवा एकदमै चलायमान कुरा हो भन्न खोजेको होइन। यसको जुन गतिशील प्रक्रिया छ, जीवन र शिक्षासँगको जुन हामीले कुरा गर्छौँ, जस्तो 3-4 क्लासको एउटै क्लासमा पढाइदिने होइन, 10-12 दिनको 2 दिनमा पढाइदिने भन्ने किसिमको कुरो शिक्षासँग जोड्नु भएन। यस्ता अवैज्ञानिक, अतार्किक र तपाईँको चाहिँ अराजनीतिक विशेष गरेर शिक्षा क्षेत्रमा गर्नु भएन। र जति पनि द्वन्द्वका कुराहरू छन् त्यसलाई समाधान गर्ने विभिन्न किसिमका चाहिँ उपायहरू छन्। बमबारी भएको ठाउँमा पनि पुरा माथिबाट बमबार भइरहेछ होइन, त सारा भइरहेको छ, तर शिक्षालयलाई नछुने यो संसारमा नजिर छन् भनेपछि नेपालमा गर्न सकिने यत्रो द्वन्द्व समाधान भयो भनेका छन्। अझै पनि त्यसका केही रापतापहरू छन् भनिसकेपछि त एउटा के अरे मान्यता हामीले घोषणा गऱ्यौँ, सिग्नेचर गऱ्यौँ, ठुला नेताहरूले शान्ति क्षेत्र घोषणा गऱ्यौँ भन्न हुने कुरो होइन। यो चाहिँ संस्कारमा आउने कुरा हो। राज्य पक्षले पनि बुझ्नुपर्छ, किन खोले त भनेर हामीलाई सोध्ने होइन। तपाईँ आफैले आफ्नो गाडी चाहिँ के अरे बन्द भएको बेलामा आफ्नो अफिसमा गएर अफिस चलाउन सक्नुहुन्न। हामीले हाम्रो नानी बाबुहरूको यत्रो चाहिँ लाइफलाई जोखिममा राखेर स्कुल चलाऊ भन्नु पनि त फेरि प्रश्न गर्नु भएन
होइन, यो एउटा सामूहिक रूपमा तपाईँहरूले चाहिँ प्रतिकार गर्ने हो भनेदेखि त त्यो के गाह्रो कुरा भयो त?
होइन नि। तपाईँले देख्नु भएको छ दिन दहाडै स्कुल बसलाई चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका यत्रो ठाउँमा देखिने गरेर जलाइएको तपाईँले घटना सुन्नु भएको छ। नानी बाबुहरूलाई महिनौ दिनसम्म वर्षौँ दिनसम्म त्यसको सन्तास, त्यो के अरे तपाईँको आगो जलेको फोबिया भएको अझसम्म हामीलाई चाहिँ त्यो आलो घाउ हाम्रो अगाडि छ। योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो। यस्ता घटना धेरै भएका छन्। कुन चाहिँ अभिभावकले त्यो रिस्क लिन चाहन्छ? हामी जस्तो म्यानेजमेन्ट लिएको हामीप्रति धेरै ठुलो जवाबदेहिता छ। हामीले त्यस्तो खालको चाहिँ खेलाची गर्न मिल्दैन। हो मुलुकमा भोलि त्यस्तो खालको गभर्नेन्स भयो, हामी सबै आवत जावत गर्न सक्ने अवस्था भयो, सिंहदरबारका कर्मचारीहरूले बन्द हडतालमा खुलेर आफ्ना गाडी चलाएर जान सक्ने, आउन सक्ने, काम गर्न सक्ने अवस्था भयो भने हामी विद्यालयको बारेमा पनि हामी फेरि सोचौँला, बसौँला, गरौँला।
म मधु सरसँग जान चाहन्छु। जस्तै तपाईँले धेरै अध्ययन गर्नुभएको छ नेपालको शैक्षिक क्षेत्रको बारेमा, जस्तै एक दिन बन्द हुँदाखेरि कति असर पर्छ?
अब यसलाई त सबै कुरालाई अङ्कगणितमा भन्न सकिँदैन कोमलजी, होइन? यो अङ्कगणितीय कुरा पनि होइन। बन्दबाट कति नोक्सान हुन्छ भन्ने कुरालाई मौद्रिक रूपमा अभिव्यक्त गर्ने विषय होइन। सिधा छ, 72 लाख विद्यार्थीहरू स्कुल जान आजको दिन रोकिए। अहिले तपाईँ र हामी यहाँ टेलिभिजनमा कुरा गरिरहँदा 72 लाख विद्यार्थीहरू औपचारिक शिक्षाको माध्यममा औपचारिक शिक्षण संस्थामा आज गएनन् र तिनीहरूको दिन आज बिहान उठ्दाखेरि या हिजो बेलुका सुत्दाखेरि उनीहरू विद्यालय जाने भनेर जुन योजना गरिरहेका थिए त्यो एकाएक बलजफत अवरुद्ध भयो। सिकाइ प्रक्रिया बिथोलियो। एकातिर यो सिकाइमा अवरोध भयो, अर्कोतिर समाजको व्यवस्थापन पनि अलबल भयो। जस्तो कतिपय अभिभावकहरू विद्यार्थीलाई आफ्नो बालबच्चालाई विद्यालयमा पठाएर त्यसपछि आफ्नो काम पेसा व्यवसाय रोजगारी के हो त्यसमा जाने व्यवस्थापन हुन्छ, होइन? अहिले खास गरी सहरिया जनजीवनमा त बालबच्चाको व्यवस्थापन पनि बहुत चोटिलो प्रश्न भएको छ। यसलाई अङ्कगणितीय रूपमा अभिव्यक्त गर्न त्यो सजिलो विषय होइन, त्यतातिर लाग्न जरुरी पनि छैन जस्तो लाग्छ।
जस्तै आर्थिक रूपमा पनि तपाईँले क्षतिको कुराकानी गर्नुभयो, जस्तै मनोवैज्ञानिक रूपमा पनि त असर पार्छ नि, होइन?
त्यो ठुलो मनोवैज्ञानिक रूपमा ठुलो क्षति भएको छ, सामाजिक व्यवस्थापनमा पनि ठुलो क्षति भएको छ। बच्चाको व्यवस्थापन र अभिभावकको पारिवारिक व्यवस्थापनको विषय मात्रै होइन, त्यो अहिले त्यसरी बन्दबाट हुर्किँदै गएको बच्चाको संस्कृतिमा, उसको सोचाइमा, उसको चिन्तन प्रणालीमा के हुन्छ, त्यसको असर कहाँ पर्छ, त्यो आज भोलि पर्सि 2-4 दिन 5-7 दिनमा देखिने विषय होइन। त्यो लङ टर्ममा यो त कल्चर त सोसाइटीको त ठुलो प्रपर्टी हो नि, एसेट्स हो नि, होइन? त्यो दीर्घकालसम्म उसको सिकाइ प्रक्रियासँग जोडिन्छ। स्कुलमा गएर उसले सिक्ने कुराको सट्टा उसले के सिक्यो आज भने, आज के सिक्यो भने सरकारलाई, जस्तो मेरो छोरा 8 वर्षको छ, मेरो छोराले बन्दको विषयमा कहिलेकाहीँ मेरो छोरासँग कुरा हुँदा मेरो छोराले भन्छ बन्द गरौँ न या बन्द भइदियोस् न, बन्द गर्न सकिन्छ नि।
दुई चारजना मान्छे जम्मा पारेर बन्द यसरी गर्नुपर्छ पनि भन्छ होला, होइन?
त्यो लेभलमा त पुगेको छैन, तर बन्द गर्न सकिने रहेछ नि त, हुन सक्ने रहेछ नि त। मेरो 8 वर्षको छोराले सिकिरहेको छ र यो तमाम 72 लाख विद्यार्थीहरूले यो या त्यो ढङ्गबाट यो कुरा सिकिरहेका छन्।
ओहो
यसको कुनै मौद्रिक व्याख्या हुन सक्दैन, प्रक्षेपण हुन सक्दैन। यो दीर्घकालमा बहुत घातक हुन्छ। अघि कर्ण सरले भन्नुभयो नि, हामी द्वन्द्वको लामो श्रृङ्खला पार गरेर आयौँ। द्वन्द्वको लामो श्रृङ्खला पार गरेर अहिले हामी सङ्क्रमणकालको अन्त्यतिर आइपुग्दाखेरि पनि त्यो द्वन्द्वको बेलाको संस्कार हामीसँग रह्यो र त्यो द्वन्द्वको बेलाको संस्कार हाम्रो प्रपर्टी बनेर रह्यो, ती सिकाइहरू हाम्रा प्रपर्टी बनेर रहे।
ओहो
र हेर्नुहोस् न, आजको बन्दको विषयमा म पर्टिकुलराइज अन्यथा भन्न खोजेको होइन, एउटा कोही विद्यार्थीसँग हतियार बोकिएको भन्ने विषयमा, प्रहरीले हतियार समातेको भन्ने विषयमा, हतियारसहितको मानिस समातेको भन्ने विषयमा 72 लाख विद्यार्थीहरूले आज कुर्बानी गर्नु पर्यो आफ्नो सिकाइ प्रक्रियालाई।
यसको सिकाइ के हो? यसको समाजलाई पर्ने मूल्याङ्कन के हो? यो यसलाई अङ्कगणितीय रूपमा होइन, हामीले लङ टर्ममा सोसाइटीले यसलाई पे गर्नुपर्छ, यो खर्चिलो हुन्छ।
अह अह कर्णबहादुर सर, जस्तै बन्दले यति ठुलो असर पार्दो रहेछ भन्ने हामीलाई प्रष्टै थाहा भयो, तर पनि राजनीतिक दलहरू, नेताहरू किन यो बन्दकै बाटो रोज्छन्?
अब यो दोहोरै म त दोहोरो रूपमै एउटा दोषी देख्छु, किनभने विद्यार्थीहरूको पनि आफ्नो वर्गीय कुराहरू छ होइन।
हो
उहाँहरूले एउटा अटोनोमस ढङ्गले आफ्नो वर्गीय कुरालाई अगाडि बढाउने। अब अहिलेको डेमोक्रेटिक ठिक छ, पञ्चायतकालमा एउटा भूमिगत हुँदाखेरि विद्यार्थी युनियन भनेर उहाँहरूले विद्यार्थी युनियन मार्फत आफ्ना कुराहरू ल्याउने, हिजोको जानिया शासन अथवा पञ्चायतकालीन त्यो अवस्थाबाट मुलुक गुर्जेको हो। तर अब अहिले खुला समाजमा अब विद्यार्थीहरूको त्यो भनौँ न तपाईँको वर्गीय कुरा पनि त्यसको डाइमेन्सन, त्यसको कुराहरू पनि चेन्ज भएको अवस्था हो। र वास्तवमा विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि यसै एउटा विद्यार्थी सङ्गठन कुनै पार्टीको ठ्याक्कै झोलामा अटाएर गर्व गर्ने, सङ्गठनले पनि गर्व गर्ने, किन भन्दा पार्टीको क्याडर बन्ने भन्ने होला त्यो करियर फेरि होइन, र साथसाथै काम गर्ने भन्दा पनि पार्टीसँगको एफिलिएसन र त्यहाँ चाहिँ नेताहरूको अगाडि उम्बिँदा अथवा गर्दा बोल्दा भोलि चाहिँ आफ्नो पोलिटिकल क्यारियर भन्ने किसिमबाट जोड्ने र त्यसमा गर्व गर्ने ठाउँ।
अथवा गर्व गर्ने ठाउँ हो।
अर्को अनि पार्टीले पनि त्यो विद्यार्थी सङ्गठनलाई हिजो पञ्चायतकालमा प्रयोग गरेको चाहिँ प्रयोग अहिले चाहिँ अहिलेको खुला समाजमा पनि गर्ने भनेको त्यो भनेको के हो भन्दाखेरि समय अगाडि बढिसक्यो होइन, मान्छेको चेतनाको लेभल, मान्छेको एक्सपोजर चाहिँ धेरै अगाडि बढिसकेको अवस्था। तर के भने राजनीतिक कर्मीहरू रुमलिएको अवस्था छ कि उहाँहरूको अझै पनि के छ भन्दाखेरि धङधङ्गी हिजोकै एकात्मक शैली छ, हिजै केन्द्रीकृत शैली छ। त्यो शैली बिचमा विद्यार्थी सङ्गठन, पार्टी सङ्गठनको एउटा चाहिँ नयाँ परिभाषा र नयाँ तपाईँको चाहिँ के त भन्दाखेरि काम गर्ने शैली हुनुपर्छ जस्तो मलाई लाग्छ। र नत्र भने के भयो भन्दाखेरि विद्यार्थी सङ्गठनलाई हेर्ने, सरकारले हेर्ने, किन भन्दा यदि विद्यार्थी सङ्गठन हो भने कसैसँग उसले आस्था राखेर कुनै पार्टीको नाम राखेर चल्नु, वर्गीय कुरा गर्नु, त्यसमा पनि मलाई आपत्ति भएन। तर कुनै पार्टीकै नाममा उहाँलाई थुन्नु, यदि यो विद्यार्थी सङ्गठन हो भने किन थुन्यो, सरकारले पनि प्रश्नको जवाब दिनु पर्यो। र साथसाथै विद्यार्थी सङ्गठनले पनि विप्लव समूह अथवा कुनै समूह भनेर आफूलाई गर्व गर्ने, यो कुराको तपाईँको छिनोफानो नभइकन हामीले जुन शिक्षामा शैक्षिक उन्नयनको कुरा गरिरहेछौँ नि, हाम्रा सन्ततिलाई संसारको कुनै पनि नागरिकसँग एउटा चाहिँ कम्पिटेन्ट नागरिक बनाउने भन्ने यदि त्यो राज्यको चाहिँ लक्ष्य हो भनेपछि त यो अहिले व्याख्या गर्ने कि नगर्ने? अब यसलाई यसै किसिमले छाडा छोड्ने हुँदा हुँदा तपाईँको प्रमुख दलका प्रमुख विद्यार्थी सङ्गठनहरूको त्यो अभ्यास छ भनिसकेपछि त अरू सङ्गठनहरूले पनि त्यो चाहिँ अभ्यासलाई अगाडि बढाएको अवस्था छ। यो चाहिँ राजनीति गर्ने जुन थलो भयो भनेर एकातिर हामीले चाहिँ अहिलेको चाहिँ ऐन कानुन र नियममा चाहिँ छलफल चाहिँ चलाउने होइन, तर आफ्नै सङ्गठन आफ्नै जुन मूल एउटा हार्डकोर पोलिटिकल एक्टिभिटिज हो नि, त्यसमा चाहिँ विद्यार्थी सङ्गठनलाई यसरी चाहिँ अगाडि बढाउने भनेको दुर्भाग्यपूर्ण कुरा हो र अहिले यो समय सुहाउँदो होइन, यसलाई चाहिँ बन्द गर्नुपर्छ।
मधु सरसँग बोल्न खोजिराख्नु भएको थियो भन्नु त।
हजुर, यो सरले भनिरहनु भएको, सरले भनिरहेको विषयलाई अलिकति मैले कम्प्लिमेन्ट गर्न चाहेँ। जस्तो अहिले भर्खरै राष्ट्रिय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो, विद्यार्थी सङ्गठनहरूको यो चासोको विषय बनेन। विद्यार्थी सङ्गठनहरूको शिक्षाको हामी 25 वर्ष दूरदृष्टि तयार गर्दैथ्यौँ, विद्यार्थी सङ्गठनको चासो कतै बनेको मैले देखिनँ।
ओहो,
शिक्षाका कोर एजुकेसनल इस्युजहरू हजारौँ छन्, विद्यार्थी सङ्गठनहरूको आज यो इस्यु बनेकै छैन। हामीले जान्दाखेरि विद्यार्थी सङ्गठन त्यो स्कुल लेभलका विद्यार्थी,
भनेपछि एउटा खुड्किलो राजनीतिमा खुड्किलो चढ्ने माध्यम मात्रै बन्यो।
यो त पार्टी सङ्गठनहरूले पनि घोषित रूपमा नर्सरी हो भनेर स्वीकारेको हो।
ओहो
पार्टी सङ्गठनहरूले पनि घोषित रूपमा यो चाहिँ नि हाम्रो कार्यकर्ताहरू उत्पादन गर्ने ठाउँ हो भने हो। समाजमा पनि पार्टीको प्रेजेन्स उपस्थिति देखाउनका लागि विद्यार्थी सङ्गठनहरू हिजो पनि प्रयोग गरिएका हुन्। हामी जयतु संस्कृतमको कुरा गर्छौँ, कहाँ शिक्षाको मुद्दा हो त अनि जयतु संस्कृतम फेरि पनि होइन, एक हिसाबले हेर्दा त्यो गर्व गर्न लायकको इतिहास छ, तर के त्यो शिक्षाको मुद्दा थियो त?
ओहो
हामी 36 सालको विद्यार्थीको आन्दोलनको कुरा गर्छौँ, 28 सालको आन्दोलनको कुरा गरौँला, त्यो आन्दोलनको कुरा गरौँला, 46 सालको आन्दोलनको कुरा गरौँला। हाम्रो विद्यार्थी सङ्गठन यो हामी शिक्षाकर्मीहरूको हाम्रो पनि चासोको विषय हो होइन। हाम्रो विद्यार्थीको मुभमेन्ट चाहिँ कता गइरहेछ, उसले बोकेको मूल एजेन्डा के हो, उसको हामी यहाँ झन्डै 70 वर्ष यताको ट्रेन्ड, विद्यार्थी मुभमेन्टको ट्रेन्ड हेर्दा त्यो ट्रेन्ड चाहिँ अर्को ठाउँमा छ क्या।
ओहो
त्यसलाई शिक्षाको उसको मुद्दा चाहिँ उसको प्राथमिकताको विषय नै होइन, कहिले बन्यो त, सम्झेर लिएर हेरौँ त, छैन नि त।
ओहो
अनि आज पनि अघि सरले भन्नुभयो जस्तै आज पनि त्यो कुरा चाहिँ त्यो डाइमेन्सन सिफ्ट हुनुपर्थ्यो। आज हामी खुला राजनीतिक प्रणालीमा अलमोस्ट सबैले स्वीकारेको राजनैतिक व्यवस्था, राजनीतिक रूपमा ठुला विभेदहरू नराखेको ठाउँमा आइसकेपछि अब सबैले आफ्नो आफ्नो काम गर्दै हुन्थ्यो नि त।
ओहो
विद्यार्थीहरूले विद्यार्थीको मुद्दामा आइदियो हुन्थ्यो नि त। विद्यार्थीहरू विद्यार्थीको मुद्दामा आउने हो भने कोर एजुकेसनल कुरामा आइन्थ्यो होला, लर्निङ अचिभमेन्टहरू बढाउने मुद्दामा आइन्थ्यो होला।
ओहो
एजुकेसनल आज आज कुन विद्यार्थी सङ्गठनले चाहिँ विद्यालयमा नपुगेका विद्यार्थीहरूलाई विद्यालयसँग ल्याउने मुद्दा कुन विद्यार्थी सङ्गठनले बोको त? विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर भएको ठाउँमा त्यो मुद्दालाई कुन विद्यार्थी सङ्गठनले बोको त? आज प्राविधिक व्यावसायिक या जनमुखी शिक्षाको पक्षमा कुन विद्यार्थी सङ्गठन बोको त?
हो
हिजो दर्जनौँ विद्यार्थी सङ्गठनहरूले दशकौँसम्म बुर्जुवा शिक्षा विरोध भने त्यो आज ती सङ्गठनहरू सत्तामा पुग्दाखेरि बुर्जुवा शिक्षा के थियो भन्ने विषय यो त पुरै यो मिस्ट्री मात्रै रहेछ।
भनेपछि हामीले आज
यो राजनीति गर्ने
भनेपछि आज हामीले चाहिँ विप्लव समूहलाई चाहिँ हामीले गाली गरिरहेका छौँ अथवा विप्लव समूहले चाहिँ गरेका छौँ भनेपछि अर्को विद्यार्थी सङ्गठन भए पनि अथवा अर्को विद्यार्थी सङ्गठनले पनि भविष्यमा बन्द गराउँछ त्यसो भएदेखि होइन।
आलोचना गरेका छौँ, गाली नभनौँ। अनि हिजो अस्ति पनि गरेका छन्, भोलि पर्सि पनि गर्ने बाटाहरू त खुल्लै छन् नि, भइरहेका छन् नि,
तर त्यो
तर एउटा नबुझेको कुरा चाहिँ जस्तै राज्यले म सुरक्षा दिन्छु, सबै तपाईँहरूलाई सुरक्षा कहाँ चाहिन्छ भनेर भनिरहेको स्थितिमा तपाईँहरू चाहिँ किन बन्द गरिराख्नु भएको छ नि भनेको नि?
सेक्टरल रूपमा त भइरहेका छन् नि। यो त यस्तो कोमलजी, हामी बच्चाहरूलाई कुनै बन्द गर्ने पक्षसँग मुठभेडमा पठाउन भने हो, त्यसो गर्ने हो हामीले? 3 वर्षको बच्चा नर्सरीमा आउँछ, त्यो बच्चालाई एउटाले बन्द गर्दैछ, द्वन्द्वको घोषणा गर्दैछ, त्यहाँ यही पर्टिकुलर केसमा त बन्दुककै विषय जोडिएर आएको छ होइन। अब हामी हाम्रो विद्यार्थीलाई चाहिँ त्यो बन्दकर्ताका विरुद्धमा मुठभेडमा पठाउने हो, त्यही बुद्धिमानी हो।
होइन, तपाईँहरूले पनि त अहिलेसम्म जानु त भएको छैन नि होइन?
यसलाई आशयमा बुझ्नुपर्छ कोमलजी। होइन, गरिएको छ, यसो गरिएको छ सर, यस्तो गरिएको छ,
सुरक्षा निकायसँग हामीलाई सुरक्षा चाहियो भनेर अहिलेसम्म जानु भएको छ?
यस्तो सर। यसलाई जस्तो प्याब्सन एन्ड प्याप्सनहरूले चाहिँ निर्णय गऱ्यौँ हामीले, के गर्यौँ भने हामी बन्दमा बन्द नगर्ने भन्यौँ, तर यसलाई आशयमा पनि बुझ्नुपर्छ। यसलाई जस्ताको तस्तै लिटरल्ली बुझ्ने भन्दा पनि हाम्रो यो जस्तो आजकै बन्दको सन्दर्भमा के उचित हुन सक्थ्यो भने गृह मन्त्रालयले, शिक्षा मन्त्रालयले बन्दको आह्वान त आज बिहान भएको होइन नि त, केही दिन अगाडिदेखि यो सम्भावना थियो, घोषणाहरू भएका थिए, ती सरकारवाला पक्षहरूसँग छलफल गर्नुपर्ने इनिसिएसन कहीँबाट भएको बुझेको छैन।
होइन, अब शिक्षा मन्त्रालयले भनिसक्यो, शिक्षा मन्त्रालयका एकजना अधिकारीले अब भर्खरै मात्रै के भन्नुभएको थियो भने काहीँ पनि बन्द छैन, मैले धेरैवटा स्कुलमा फोन गरेँ, कुनै पनि स्कुल बन्द भएको छैन भनेर शिक्षा मन्त्रालय एकजना अधिकारीले।
मैले तपाईँहरूकै टेलिभिजनमा त्यो देखिरहेको छु, सुनिरहेको छु। अनि मन्त्रालय यस्तो यस्तो गैर जिम्मेवार जवाफ दिन्छ, अनि हामी हाम्रो बच्चालाई लगेर बन्दकर्तासँग भिडाउँ, यो कुनै कुनै तर्क हो सर? होइन नि, त्यो हुन सक्दैन।
म तपाईँलाई यहीँ रोकेँ। जस्तै कर्णबहादुर सर, जस्तै तपाईँहरूले पनि अहिले तपाईँ एनप्याप्सनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले अहिलेसम्म चाहिँ लु मलाई सुरक्षा चाहियो भनेर तपाईँ जानु भएको छ अहिलेसम्म?
होइन, यस्तो छ। अब यो हामीले सुरक्षा चाहियो त हामीले जब एउटा भन्छन् तपाईँको मुलुकको एउटा राज्यमा बसेर हामीले पेसा व्यवसाय चलाइसकेपछि सुरक्षाको प्रत्याभूति त सबैलाई हुनु पर्यो, पेसा व्यवसायलाई झनै हुनु पर्यो। हामीले चाहिँ भन्ने कुरा नै भन्ने पनि नपर्नु पर्ने कुरा हो। तर सरले भनेको के हो भने द्वन्द्वको जुन किसिमको चाहिँ इम्प्याक्टहरू अझै पनि समाजमा छ, ठाउँ ठाउँमा यस्ता किसिमका कुराहरू आइरहेका छन्। विप्लव समूहको कुरा हिजो रातिको सर्कुलरले मात्रै भएको होइन नि त। सरकारको एउटा प्रोएक्टिभ हुने यस्तो खालको सेन्सिटिभ इस्यु, किनभने हाम्रो समाज कतातिर गइरहेको छ, यी सरले मनोवैज्ञानिक असर भन्नुभयो कि विद्यालय भनेको त वास्तवमा कस्तो ठाउँ हो भने त्यहाँ प्रवेश गरिसकेपछि कुनै पनि पेसा व्यवसायमा कुनै पनि ठाउँमा तपाईँको जति ठुलो समाजवादको कुरो गरे पनि उच निच भइहाल्छ होइन त। तर विद्यालय भनेको यस्तो ठाउँ हो जहाँ समानताको रियल फिल गर्ने ठाउँ हो कि त्यो ठाउँमा तपाईँ कल्पना गर्नुहोस्, हामीले के गर्दो रहेछौँ भन्दाखेरि नेपाली समाज एकदमै तपाईँको बेडमा पल्टेर हनन ज्वरो आएपछि अनि बल्ल डक्टर कहाँ जाने, उपचार गर्ने। त्यहाँ त नदेखिने कति तपाईँको छ मनोवैज्ञानिक रोगहरू अहिले संसार त्यो दिशामा गइसक्यो। किन भन्दा हेल्थको प्याराडाइमै सिफ्ट भइरहेको छ कि यस्तो अवस्थामा हाम्रा नानी बाबुहरूको तपाईँको के भने भोलि गएर मनोवैज्ञानिक रूपमा भोलि त्यो इन्फेरियोरिटी कम्प्लेक्सिटी आउनेदेखि लिएर सबै कुराहरू त यस्तै खाले इनपुटहरूले हुने त हो नि। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो के अरे नानी बाबुहरूलाई जुन किसिमको इम्प्याक्ट परेको छ त्यो विषयलाई सरकारको तर्फबाट देखिने रोगको मात्रै उपचार होइन, नदेखिने रोगको उपचार गर्ने भनेको के हो त भन्दा सरकार अलिकता तपाईँको प्रोएक्टिभ हुनुपर्ने। र किन भन्दा जे भने पनि त आखिरी यो नेसनल प्याप्सनले सम्बोधन गर्ने माग त थिएन नि, उहाँहरूले हामीलाई बन्द गर्ने भनेर आह्वान गरे पनि होइन, उहाँको चाहिँ राज्यसँगको लडाइँ छ। अनि राज्यसँग माग राखेर उहाँ आफ्नो किसिमको चाहिँ फेरि एकैचोटि बन्द भन्नुभएको छैन, दुई चारवटा कार्यक्रम पनि राख्नु भएको छ, कहाँ जुलुस निकाल्ने, के गर्ने होइन, विभिन्न किसिमको कोर्ट सभा गर्ने, के के गरेर अनि अन्तिममा त्यो गर्ने भनेर सिरिजमा कार्यक्रम राखिसक्नु भएको छ। भनिसकेपछि हाम्रो चाहिँ पुरै कानमा तेल हालेर होइन, उही सरकारी काम कहिले जाला घाम भन्ने जुन किसिमको नियति छ नि, त्यो नियति अहिलेको गभर्नेन्सले यत्रो चाहिँ दुई तिहाई भनेका छन् आफूलाई होइन, दुई तिहाईको त्यो म्याथमेटिक्सको खोइ त कता हो भनेपछि त्यो एउटा तपाईँको चाहिँ एग्रेसन सरकारको, त्यो खालको एउटा इनिसिएसन होइन कहीँ कतै नदेखिने, अनि अल अफ सडन तिमीहरूले खोल्नुपर्छ गर्नुपर्छ भन्ने त्यो खालको आग्रह चाहिँ अलिकता
भनेपछि बन्द भएको सरकारलाई पनि थाहा छ, बन्द हुन्छ भोलि भन्ने जानकारी पनि छ, कमसेकम सरकारले अघिल्लो दिन बसेर छलफल गर्नुपर्ने थियो, त्यो भएन।
छ छलफल गरेर त्यो गर्ने।
त्यसो भएदेखि
र फेरि कस्तो भन्दाखेरि मैले के भन्न खोजेँ भने यसको एकदमै राम्रो एनालाइसिस सरकारी जुन अधिकारीहरू हुनुहुन्छ नि, आफूलाई एकदमै ठुलो वित्त अहिले ठुलो आयोग बनाएर ठुलो काम गरेको छु भन्नुहुन्छ नि, उहाँहरूले के बुझ्नु पर्यो भने यो यसरी 72 लाख नानी बाबुहरू एक दिन नपढ्दाखेरि के के हुन्छ भन्ने कुराको त्यो निटिग्रिटी थाहा हुनु पऱ्यो कि उहाँहरूलाई थाहा छैन भने हामी जस्ता विद्यालय चलाउनेहरूसँग आएर सोध्नु पऱ्यो, हामी भन्न सक्छौँ र उहाँहरूलाई थाहा पनि नहुने, तर कुरो चाहिँ ठुल्ठुलो गर्ने होइन।
हो हो हो।
रियलमा के त भन्दाखेरि यो द्वन्द्वदेखि धेरै राम्रा कुराहरू मात्रै आएका छैनन् कि धेरै नेगेटिभ कुराहरू पनि आएका छन्। त्यो कुरालाई समय सापेक्ष हामीले एउटा चाहिँ चेन्ज गर्न सक्यौँ भने अनि एउटा
भनेपछि तपाईँको एउटा चाहिँ जस्तै उच्च स्तरीय शिक्षा आयोगले भर्खरै मात्रै प्रतिवेदन दिए, शिक्षा क्षेत्रमा धेरैवटा प्रतिवेदन आएका छन् होइन।
थाहा छ
जबसम्म बन्दलाई रोक्ने हामीसँग उत्तम विकल्प हुँदैन तबसम्म कुनै पनि नीति अथवा सुझावले काम गर्दैन भन्नु खोज्नु भएको
एकदम। किन भन्दा सबभन्दा ठुलो पहिलो शर्त त के हो भने नानी बाबुहरूले निशर्त जस्तै अप्ठ्यारो परिस्थितिमा पनि पठन पाठन जस्तो त्यो हामीले श्वास प्रश्वास भन्छौँ नि, एजुकेसनको श्वास प्रश्वासै हो त्यो, त्योलाई इम्प्याक्ट, त्यसलाई चाहिँ असर गर्ने, त्यसलाई चाहिँ के त भन्दाखेरि खलबल्याउने किसिमको गतिविधि नगरेर अनि बल्ल अनि शैक्षिक सुधारको कुरा गर्न सकिन्छ कि।
हो?
शैक्षिक सुधारको कुरा पहिला गर्ने अनि एकछिन स्कुल बन्द गरौँ, ताला लगाउँ, कुरो गरौँ भनेर हुनै सक्दैन कि त्यो नेक्स्ट इम्पोसिबल।
मधु सर, अब यो जस्तै राजनीतिक दलहरूले यसको विकल्प त बारम्बार खोज्छु भनेर भन्या भनै छन्, तर अब कहिले चाहिँ खोज्ने होला त?
तपाईँले यो प्रश्न त राजनीतिक दललाई नै सोध्नुपर्छ, कहिले तिनलाई खोज्लान् तिनले खोज्लान् भनेर। तर अब राज्यको नागरिकको
किनभने तपाईँ पनि एउटा ठुलै पार्टीको चाहिँ नजिकको विद्यार्थी सङ्गठन अथवा विद्यालय सङ्गठनहरूको एउटा सदस्य पनि हुनुहुन्छ।
होइन, यो विषय त भएन, यो त कुरा भएन। म कुनै राजनीतिक दलसँग आबद्ध मानिस होइन, म विद्यालयको सञ्चालन, व्यवस्थापन, अध्यापनसँग सम्बन्धित मानिस हो। तपाईँले भने जस्तो म कुनै राजनीतिक दलसँग आबद्ध मानिस होइन। म तपाईँसँग यो कुरा प्रष्टसँग भन्न सक्छु। तर एज अ नागरिक चाहिँ म यो देशको पोलिटिकल सिस्टमलाई हेर्दाखेरि त्यो एङ्गलबाट चाहिँ म आफ्नो कुरा राख्छु।
भनेपछि प्याब्सनको तपाईँ सचिव होइन?
प्याब्सनको सचिव हो, राजनीतिक प्रणाली त भएन नि त। प्याब्सन भनेको राजनीतिक भएन, यो त पेसागत व्यावसायिक सङ्गठन भयो। प्याब्सन भनेको राजनीतिक प्रणाली होइन, यो हामी शिक्षा प्राइभेट एजुकेसनमा काम गर्नेहरूको सङ्गठन भयो। अनि नागरिकको हैसियतले चाहिँ मैले यो देशको राजनीतिको प्रक्षेपण गर्दा बुझ्दा मलाई के लाग्छ भने कसैको पनि यो प्राथमिकताको विषय होइन। आज शिक्षा मन्त्रालयका प्रवक्ता यो विषयमा दुखी हुनुहुन्न, तपाईँले नै समाचार दिइरहनु भएको छ। शिक्षा मन्त्रीलाई यो विषयले छोएको छैन। कुनै राजनैतिक प्रणालीको कुनै राजनैतिक दलले यो विषयमा कतै गुनासो गरेको अहिलेसम्म तपाईँहरूले केही प्रसारण गर्नु भएको छैन, हामीले थाहा पाएका छैनौँ। र कहिले पनि यो विषयमा कुनै उहाँहरूले सिन्सियरली बोलेको सुनिँदैन। त्यसो हुँदा यो कसैको चिन्ताको विषय हो जस्तो मलाई लाग्दैन। यो आजको बन्दको विषय राजनैतिक दलहरूको प्राथमिकताको विषय, राजनीतिक दलहरूले चाहिने एटेन्सन ड्र हुने विषय हो जस्तो त मलाई लाग्दैन। यो अत्यन्तै शिक्षा यसैमा हामी कहाँ अन्डरमाइन्ड इस्यु हो। हामीले शिक्षालाई खासै प्राथमिकता राखेको होइन।
जस्तै अब अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तै अहिले वर्तमान शिक्षा मन्त्री पनि शिक्षा क्षेत्रमा धेरै अनुभव, दुईचोटि मन्त्री भइसक्नुभयो। जस्तै तपाईँ शिक्षा क्षेत्रमा देखिएका जति पनि समस्याहरू छन् यो समाधान गर्नको लागि चाहिँ अहिलेका मन्त्री कतिको संवेदनशील भएको तपाईँ पाउनुहुन्छ? किनभने तपाईँले त नजिकबाट अध्ययन पनि गर्नुभएको छ नेपालको शिक्षामा।
आज 72 लाख विद्यार्थीहरू स्कुल जाँदैनन् भन्ने कुरा थाहा पाइरहँदाखेरि उहाँले यो विषयमा केही पनि गर्नु भएन। यो उदाहरणको मैले थप व्याख्या गर्नु पर्ला र आज 72 लाख विद्यार्थीहरू जाँदैनन् भन्ने उहाँलाई हिजो थाहा थियो, उहाँले यो विषयमा केही पनि गर्नु भएन। संवाद पनि कतै गर्न खोजेको या चासो राखेको या कम्तीमा हाम्रो समुदायलाई के हुँदैछ साथी हो, के गर्ने स्थिति के छ भनेर हाम्रो समुदायसँग संवाद गर्न खोजेको, शिक्षकहरूसँग संवाद गर्न खोजेको, प्रशासनसँग संवाद गर्न खोजेको बुझिएन। म यति मात्रै भनौँ त्यो विषयमा।
कडा सर, कुरो त्यही हो तपाईँहरूको पनि।
होइन, अहिले शिक्षा मन्त्रालय र शिक्षा मन्त्रालयको नेतृत्व बडा एकाङ्की ढङ्गमा उहाँहरूको वक्तव्यहरू आएको छ। उहाँहरूलाई के लागेको छ भने उहाँहरूको आफ्नो एउटा इन्ट्रेस्ट र एउटा गाइडेड सिद्धान्तबाट संविधानको कुनै एउटा विषयवस्तुलाई लिएर तपाईँको चाहिँ समग्र शिक्षाको कुरालाई नजरअन्दाज गरेर उहाँ आफ्नो खेतीपातीमा लाग्नुभएको प्रश्न देखिन्छ। समग्र 72 लाख बालबालिकाहरू यसरी चाहिँ मुख दर्शक भएर यसरी चाहिँ के अरे आफ्नो पठन पाठन नैसर्गिक अधिकारको चाहिँ उपभोग गर्न नपाउँदाखेरि उहाँले त्यो यसलाई कुनै आफ्नो जिम्मेवारी, किन भन्दा शिक्षा मन्त्रालय त यहाँले भने जस्तो अभिभावकत्व लिनु पर्थ्यो, मन्त्रीले लिनु पर्थ्यो, उहाँको चाहिँ वक्तव्यहरू आउनु पर्थ्यो, उहाँले इनिसिएसन लिएर टेबल टक गर्नु पर्थ्यो। यदि उहाँहरूसँग गर्न सकिन्थ्यो सरले भने जस्तो काहीँ कतै एटेम्प्ट त देखिन्थ्यो नि, उहाँहरूको त्यो देखिन्न।
तपाईँले खेतीपाती,
र अर्को के भन्दाखेरि उहाँले जस्तो आयोग बनाउनु भएको छ, अब भनौँ न
तपाईँले एउटा महत्त्वपूर्ण शब्द निकाल्नुभयो, जस्तै खेतीपातीको कुराकानी गर्नुभयो। यो खेतीपाती भनेको चाहिँ के हो खास?
खेतीपाती अहिले के देखियो भन्दाखेरि अब खेतीपातीमा जस्तो अहिले संस्थागत विद्यालयको उपस्थिति समाजमा जबरजस्त ढङ्गको छ।
ओहो,
त्यो कसैलाई तपाईँको ललिपप दिएर त्यो गरेर भन्दा पनि एउटा के भने व्यवस्थापनको अथक मेहनत छ।
भनेपछि यथार्थ एकातिर छ, मन्त्रीज्यू चाहिँ अर्कोतिर काम गरिराख्नु भएको छ।
अनि त्यसमा के भने अभिभावकको उहाँ लगायत फेरि मन्त्री लगायत उहाँका धेरै आफ्ना सुन्ने जान्ने चिन्ने जान्ने अभिभावक उहाँका नातागोताहरू पनि आखिर संस्थागत विद्यालयमा पढ्न पठाउँदा आफ्ना नानी बाबुहरूको पढाइ पठन पाठन राम्रो हुन्छ भन्ने खालको त्यो खालको व्यवस्था छ।
ओहो,
र फेरि संविधानमा जुन विषयवस्तु टेकेर आज यद्यपि तपाईँले त्यो विषय बनाउनु भएको छैन, संविधानमा संस्थागत विद्यालयलाई पनि रेगुलेट गर्ने व्यवस्थाहरू छन्। त्यो व्यवस्थालाई नजरअन्दाज गरेर अहिले जुन रिपोर्ट बनाउँदाखेरि, किनभने एउटा के हुन्छ भने तपाईँको यो एउटा लोकतन्त्रमा सबैभन्दा फन्डामेन्टल कुरा जुन पक्षको बारेमा तपाईँले राय बनाउनुहुन्छ, जुन पक्षको बारेलाई तपाईँले एउटा कानुनको कुरा गर्नुहुन्छ भने त्यो पक्षसँग तपाईँले बस्ने गर्ने भन्ने हुन्छ। अब संस्थागत विद्यालयको बारेमा धेरै कुराहरू हेडलाइन हुने न्युजहरू उहाँले भन्नुभयो, तर तपाईँलाई थाहा छ प्याब्सन एनप्याब्सन यति तपाईँ समाजमा आफ्नो एउटा भाइब्रेन्ट उपस्थिति छ हाम्रो, र यो सङ्गठनसँग बसेर अथवा चाहिँ त्यो उहाँहरूको पनि के छ त राय भनेर लिने र समग्र समाजको चाहिँ कुरालाई लिएर अनि नेपालको शिक्षा भनेको त्यो सिंहदरबारबाट अर्थमन्त्रीले बोलेर अथवा त्यो बजेटबाट चलेको चलायमान हुने मात्रै राज्य हो, त्यसले मात्रै सारा चाहिँ शिक्षाको चाहिँ काँध थाप्छ भन्ने किसिमको उहाँको जुन प्रस्तुति छ, त्यो प्रस्तुतिले गर्दाखेरि आम अभिभावक जसले संस्थागत विद्यालयमा अलि पठन पाठन हुन्छ, अलिकति त्यहाँ चाहिँ तपाईँको चाहिँ केयर हुन्छ भन्ने कुरालाई होइन जुन त्यो विश्वास गरेका छन् त्यसलाई नजरअन्दाज गरेर जुन किसिमको एकाङ्की ढङ्गबाट ड्राफ्टहरू बनाउने र त्यसमा चाहिँ तपाईँको चाहिँ रमाउने होइन त्यस्तो खालको जुन परिस्थिति देखिया छ, उहाँले समग्र शिक्षालाई लिड गरेको त्यसको अभिभावकत्व गरेको देखिन्न। र अहिले पनि तपाईँको यो यति ठुलो संवेदनशील विषयमा जुन टेलिभिजनले जुन प्रायोरिटीका साथ आफ्नो एउटा लाइभ कार्यक्रम मार्फत प्रसारण गरिरहेछ, यस्तो विषयवस्तुमा शिक्षा मन्त्रालय मुख दर्शक बन्नु योभन्दा ठुलो विडम्बना केही हुन्छ जस्तो मलाई लाग्दैन।
ओहो, ओहो, जस्तै के चाहिँ गर्न सकिन्थ्यो अहिले? जस्तै यो अब बन्द, त्यसपछि गएर त्योभन्दा अरू देशमा प्र्याक्टिस कस्तो हुन्छ? जस्तै कहीँ बन्द हुन लाग्यो अथवा शैक्षिक संस्थामा कुनै अप्ठ्यारो स्थिति आयो भने अघिल्लो दिन अथवा कसरी सरकारले तयारी गर्छ?
होइन, यसमा त एउटा के हो भन्दाखेरि हाम्रो चाहिँ अब उहाँहरूले पनि सायद विप्लव समूहसँग राज्य पक्षबाट धेरै चरण वार्ता पनि भएको होला, कुरा पनि गर्ने प्रयास पनि गर्नुभएको होला। कस्तो भन्दाखेरि यो द्वन्द्व व्यवस्थापन 61-62 सालपछि जुन किसिमको तपाईँको चाहिँ के अरे विद्यालय शान्ति क्षेत्र भनेर राजनीतिक पार्टीका प्रमुखहरूसँग हस्ताक्षर गरेर शान्ति क्षेत्रको बारेमा प्रतिबद्धता पनि लिने प्रयास गरियो, त्यसमा केही पार्टीहरूले गरेको छैनन् र अझै पनि भूमिगत अवस्थामा अर्धभूमिगत भएर काम गरिरहेको अवस्था छ भनिसकेपछि यो राजनीतिक हलको प्रयास जुन राज्य पक्षबाट हुनुपर्ने र वास्तवमा शिक्षा क्षेत्रलाई नचलाइकन पनि अझ चरम द्वन्द्वका कुराहरू के अझै तपाईँको आन्दोलनका कुराहरू गर्न सकिन्छ भन्ने एउटा पाठ पढाउने र हाम्रोभन्दा द्वन्द्व चलेको देशको चाहिँ अभ्यासहरूलाई ती नेताहरूलाई लगेर देखाइदिने अथवा त्यहाँको अभ्यासहरूको पनि एउटा चाहिँ तपाईँको गरिदिएको खण्डमा मलाई के लाग्छ भने इभन विप्लव समूहहरूबाट पनि भोलि त्यो प्रतिबद्धता लिन सक्नु पर्थ्यो, लिनुपर्छ।
ओहो, प्रतिबद्धता जनाए। ओहो, ओहो, ओहो,
र त्यो पहलमा मात्रै तपाईँको त्यो कागजी रूपमा त्यो अलङ्कारिक रूपमा सिग्नेचर लियो अनि त्यो पोस्टर टाँस्यो भनेर होइन, रियल रूपमा स्कुल कुनै पनि कार्यक्रम गर्दाखेरि बन्दलाई चाहिँ अवज्ञा गर्ने र पठन पाठन चाहिँ हुनै पर्यो।
ओहो।
अनि त्यसपछिको अरू हडताल, अरू के अरे आम हडतालका कुराहरू, अरू हडतालहरू गर्न सकिन्छ, हस्पिटल बन्द गर्नु हुँदैन, स्कुल बन्द गर्नु हुँदैन भन्ने मान्यता स्थापित गराउनलाई राजनीतिक प्रतिबद्धता नै चाहिन्छ र त्यो पहल प्रत्येक वार्तामा एउटा एजेन्डा बन्नै पर्छ र त्यसरी हुनुपर्छ जस्तो मलाई लाग्छ।
मधु सर, जस्तै ल जोड्नुहोस्।
म त्यसमा अलिकति कम्प्लिट गरौँ। जसो त्यो चाहिँ विद्यार्थी सङ्गठनहरूबाट मात्रै भएको छैन क्या कोमलजी। तपाईँ निर्वाचनको प्रक्रियामा विद्यालयहरू लामो समय बन्द हुन्छन्। निर्वाचन यो विद्रोह थिएन नि त, निर्वाचनको प्रक्रिया, राजनैतिक प्रक्रिया, विद्यालयहरूमा बुथहरू बनाइन्छ, विद्यालयहरू लामो समय बन्द गरिन्छ, अरू कार्यालयहरूभन्दा विद्यालय बढी बन्द गरिन्छ। भनेको सरकार पक्ष पनि, संवैधानिक आयोगहरू पनि, संवैधानिक निकायहरू पनि विद्यालयमा सजिलैसँग फरक ढङ्गले, तर बन्द त बन्द हो नि, विद्यार्थीको पठन पाठनमा त अवरोध भएको हो नि।
अह,
कोही विदेशी सरकार प्रमुख, राष्ट्र प्रमुख या कोही आउँछ, विद्यालयलाई पहिलोचोटि बन्द गरिन्छ, विद्यालयका सवारी साधनहरू सञ्चालन हुन नसक्ने गरी नीति बनाइन्छ।
अह।
भनेको यो हाम्रो चाहिँ समाजको मानसिकता के भयो भने विद्यालय चाहिँ पहिला बन्द गरिदियो भने के के कुराहरू टुङ्गिहाल्छन् भन्ने ढङ्गको, विद्यालय राजनैतिक गतिविधिहरू विद्यालयमा नहुनुपर्ने विषय वेल अन्डरस्ट्यान्डिङ सबैतिर स्वीकारिएको विषय हो।
जस्तै मधु सर, तपाईँ त अरू देशहरूको पनि अध्ययन गर्नुभएको छ, जस्तो अरू देशले चाहिँ यो शैक्षिक संस्थालाई चाहिँ कसरी लिन्छन् त?
म त्यही भन्दै थिएँ, हामीमा जे प्र्याक्टिस भइरह्यो नि, यो विद्यालयलाई चाहिँ सबैभन्दा पहिला चाहिँ विद्यालय बन्द गरिदिने, केटाकेटीलाई चाहिँ छुट्टी दिने, त्यसपछि के भने अरूतिर यो छैन। विद्यालय निर्वाध अघि सरले पनि बम पड्किराखेका ठाउँहरूमा पनि, बम पड्किराखेका सहरहरूमा पनि विद्यालयहरू लामो समय सञ्चालन भएका छन्। फर्स्ट वर्ल्डको कुरा गरौँ, फेरि थर्ड वर्ल्डतिर या द्वन्द्वमा अलिक सघन ढङ्गले गएका ठाउँहरूमा हाम्रोभन्दा पनि काली लाग्दो ठाउँ पनि छ।
ओहो
संसारको कुरा गर्दा त सबैतिर कुरा गर्नु पऱ्यो होइन, तर फर्स्ट वर्ल्डको कुरा हामीले त्यो ठाउँलाई रिफरेन्स लिने हो भने त एक त द्वन्द्वको यो खाले तादाद पनि नहोला, यो परिणाम पनि नहोला।
ओहो
दोस्रो यदाकदा हुने, जस्तो फ्रान्समै अस्ति लामो समय विद्रोहहरूका कार्यक्रमहरू भए होइन, त्यहाँ विद्यालयहरू छुइएनन्, विद्यालयहरूलाई कसैले चाहिने केही पनि गरेन, विद्यालयहरू सुचारू रूपमा सञ्चालन भए।
ओहो ओहो बन्द भएन भएन। ओहो
लन्डनमा भएका विद्रोहहरूको बेला पनि विद्यालयहरू बन्द भएका छैनन्। यही हामी हिन्दुस्तानकै कुरा गर्छौँ भने पनि सहरी क्षेत्रहरूतिर विद्यालयमा यो ढङ्गका बन्दहरू छैनन्।
ओहो
हामी कहाँ चाहिँ श्रीलङ्कामा लामो द्वन्द्वबाट गयो हाम्रो छिमेकी होइन, उसमा त्यस्तो भएन, त्यहाँ त शिक्षाको स्तर चाहिँ द्वन्द्वका बावजुद पनि उकासिएर गयो।
श्रीलङ्कामै भनौँ
हामी कहाँ चाहिँ फेरि यो विद्यार्थी सङ्गठनहरू मात्रै होइन कि राज्यले र समग्र समाजले नै विद्यालयले चाहिँ सजिलै फ्रागाइल, अब भनौँ न गाउँमा एउटाको बिहे हुन्छ, बिहे भोजका लागि विद्यालय बन्द हुने, जिल्लामा कोही नेता आउँछ, मन्त्री आउँछ, त्यसको स्वागतका लागि विद्यालय जिल्लाभरिका विद्यालयहरू बन्द हुने, शिक्षकहरू सजिलै पोलिटिकल्ली मोबिलाइज हुने, यो एउटा मात्रै बन्दको विषय होइन क्या सर।
ओहो
हाम्रो संस्कार, हामीले विद्यालयलाई शिक्षालाई प्राथमिकतामा राख्दा हेप्यौँ क्या।
ओहो होइन, त्यो पनि एउटा पाटो छँदैछ। मैले अर्को एउटा पाटो पनि के हेर्न खोजेको भन्दाखेरि नि, जस्तै एक दिन बन्द भइदिइहालेदेखि कमसेकम पनि अफिसको खर्च केही कन्ट्रोल हुन्थ्यो, स्टाफहरूलाई पनि राहत हुन्थ्यो। अब कसैले चाहिँ सामाजिक सञ्जालमा बन्द भइहाल्यो भनेदेखि बन्द गरिदिउँ भन्ने हिसाबले बन्द गरिहाल्ने भयो के, चलन चाहिँ त्यस्तो रहन गयो के। त्यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हामी निजी विद्यालयका सङ्गठनहरू चाहिँ यो कुरालाई कहिलेकाहीँ यस्तो विषयहरू ठट्टामा नै भए पनि हामीलाई कहिलेकाहीँ भनेको मैले पनि आकल झुकल कर्नरबाट सुनेको छु, तपाईँले सोध्नुभयो यो विषयमा उत्तर गर्नुपर्छ, यो विषयलाई प्रश्न पार्नुपर्छ जस्तो लाग्छ।
किनभने शिक्षकलाई त धेरै राहत भयो नि त, एक दिन भने पनि त बन्द पाइयो, बिदा पाइयो नि होइन?
निजी विद्यालयहरूले बन्दको कारणले हुने बेनिफिटभन्दा बन्दको कारणले गर्दा हुने लसलाई राम्रोसँग मूल्याङ्कन गरेका छन्। त्यो ठुलो लस हो भन्ने कुरा निजी विद्यालयहरूले आधारभूत रूपमा स्वीकारेका छन्।
हो
हामीलाई एक दिन बन्द हुँदाखेरि हुने केही पनि नाफा छैन, केही पनि त्यसबाट फाइदा छैन, केही अनुकूलता छैन।
होइन, अब विप्लव समूहले चाहिँ, जस्तै विप्लव समूहले आफू चाहिँ भाँडमा, आफ्नो चाहिँ राम्रो होस् अरू चाहिँ भाँडमा जाओस् भने जस्तै विद्यार्थीले पनि त त्यो गर्न सक्छ नि होइन?
किनभने तपाईँलाई मलाई अलिकति क्लियर गरौँ, अलिकति क्लियर गरौँ, म त्यही आउँछु। आज बन्द गर्न हामीलाई सजिलो छ र? आज 10 बजेसम्म विद्यालयको गेटमा बसेर हामीले विद्यार्थी फर्काएका छौँ। आज बिहान 5 बजेदेखि 4 बजेदेखि टेलिफोन हामीले रेस्पोन्स गरेका छौँ। हामीलाई बन्द गर्न त बन्द नगरेका दिन के हुन्छ? व्यक्तिगत रूपमा एउटा विद्यालयका शिक्षकहरू, विद्यालयका व्यवस्थापकहरू, विद्यालयका प्रिन्सिपलहरूको जीवनचर्या, उनीहरू बन्द नभएका दिन, बन्दको हल्ला नभएको दिन 9 बजे, 8:30 बजे, कति बजे हो, 10 बजे, कति बजे आनन्दले स्कुल पुग्ने हुन्छ। तर यो बन्दको बेलामा त निन्द हराम हुन्छ नि, कहाँ यति सजिलो छ बन्द गर्न? 4 बजे 5 बजेदेखि त्यो इन्फर्मेसन पर्गेल्न।
होइन, पहिलो बिहान एक दुई घन्टा गाह्रो हुन्छ, त्यसपछि त आनन्द दिनभरि सुतेर बस्दा पनि त भयो नि होइन?
आज तपाईँ व्यक्तिगत रूपमा मलाई तपाईँ भन्नुहुन्छ नि, आज 10 बजे स्कुलको गेटमा 10:15 बजेसम्म म बसेको छु, बच्चाहरू आएको छन्, बच्चाहरूको गार्जनलाई टेलिफोन गरेर तपाईँको बच्चा स्कुल आउनु भएछ, फिर्ता लानुहोस्, व्यवस्थापन गर्नुहोस् भनेको छु। अझै कतिपय बच्चाहरू मेरो स्कुलमा कतिपय बच्चाहरू अझै पछाडिसम्म थिए, बच्चाहरू गार्जनसँग हुन्छ नि, गार्जन त आफ्नो काममा गइसकेको हुन्छ
के गाली पनि गरे है गर्न त।
गर्छ।
होइन, त्यसलाई गाली नै त के भनौँ होइन, त्यो असहजता हो। र हाम्रा लागि कहीँ पनि कुनै पनि प्रणालीमा काम गर्नेले अब प्रणाली अवरुद्ध भएर सजिलो कसरी मान्ला त? त्यो त मान्दैन नि। प्रणालीमा काम गर्ने त प्रणाली स्मुथ हुँदा चल्छ नि। हामीलाई तपाईँले बन्दको विषय कुरा गर्दा सरकारले मिनिमम 180 दिन स्कुल लगा भन्छ होइन, 180 दिनभन्दा बढी स्कुल लगाइस् भने तैँले बर्खे बिदा कम दिस्, हिउँदे बिदा कम दिस् भनेर हामीसँग अब्जेक्सन गरिरहेको हुन्छ। हामी ती बिदाहरूलाई मिचेर स्कुल लगाइराख्ने लाउने पक्षलाई अनि एक दिन बन्द हुँदाखेरि यिनीहरूलाई त मालामाल भयो नि भन्नु त आफैमा त्यति शोभनीय कुरा होइन।
कर्णबहादुर सर, जस्तै नेत्रविक्रम चन्दलाई पनि थाहा छ कि तपाईँको एक दिनको बन्दले कति असर पर्छ भन्ने कुरो थाहा छ, तर नेताहरूमा चाहिँ आफ्नो चाहिँ राम्रो होस् अरू चाहिँ जेसुकै होस् भन्ने प्रवृत्ति पनि बढ्दै गयो हो।
अब नेत्र विक्रम चन्द अथवा योभन्दा अगाडि द्वन्द्वमा भएको त्यतिखेरको माओवादी, त्यतिखेरको कङ्ग्रेस, त्यतिखेरको अहिलेको माले एमाले होइन, जे भने पनि त सबै द्वन्द्वबाटै आएका पार्टीहरू हुन् होइन। तर के हो भन्दाखेरि अब उहाँहरूले अब आफ्नो पक्षभन्दा अब उही के अरे द्वन्द्वमा लाग्ने उहाँहरूलाई सोध्नुभयो भने त मर्ता क्या नकर्ता भनेर उहाँहरूले जवाब दिनु होला होइन। तर सरले अघि एनालाइसिस गरेको मलाई केले छोयो भने जस्तो हाम्रो जुन समृद्धिको नारा छ नि, मैले त्यसो जोड्न चाहेँ कि समृद्धिको नारा तपाईँको चाहिँ एउटा आर्थिक विकास, औद्योगिक विकास अथवा चाहिँ त्यो किसिमको मात्रैले हुँदैन।
हो
समृद्धि भनेको तपाईँको मान्छेको संस्कार हामीले कस्तो लगेर जाने भन्ने कुरा पनि हो। र अब त्यो संस्कारकै क्रममा जुन अब तपाईँको स्कुल विद्यालय अस्ति निर्वाचनको बेलामा जुन स्थानीय निकायमा अनि सङ्घ प्रदेश र उसको सङ्घको निर्वाचन भयो, निर्वाचनको बेलामा 4-5 दिन विद्यालयहरू बन्द गर्ने, अनि त्यतिखेर हामीले निर्वाचन आयोगसँग पनि कुरा गऱ्यौँ, यो त शान्ति क्षेत्र हो, के गर्ने भन्दाखेरि एउटा त उहाँहरूले बाध्यता के देखाउनु भयो भने पूर्वाधारको कुरा, त्यस्तो खालको अब जिल्लामा विद्यालयभन्दा सुरक्षित र व्यवस्थापन निर्वाचनलाई निष्पक्ष गराउनको लागि ठाउँै छैन, त्यस्तो स्कुल युज नगरी हुँदैन, विभिन्न खाले त्यो छलफलमा हामी बस्यौँ। उहाँहरूले भन्नुभयो, भनिसकेपछि त हामीले हाम्रो कन्सर्न निर्वाचन आयोगमा गएर देखायौँ, हामीले हाम्रो यो एडभोकेसी गर्ने कुराहरू गरिरहेका छौँ। तर मैले के भन्न खोजेको भने अब निर्वाचन आयोगले फेरि त्यहाँदेखि कानमा तेल हालेर एकैचोटि तपाईँको निर्वाचन हुने बेलामा फेरि प्रशासनलाई भनेर शिक्षा मन्त्रालयलाई भनेर फेरि विद्यालयहरू बन्द गराउने भनिसकेपछि त हामीले के भन्दाखेरि हाम्रो दीर्घकालीन र यसले समाजमा पर्ने असर र यसले चाहिँ क्यारी गर्ने संस्कारको बारेमा हामीले त्यो डेप्थमा एक त स्टडी पनि गर्दैनौँ होइन, र जिम्मेवारी पनि लिँदैनौँ। त्यो भएको हुनाले यो विप्लवले बन्द गर्नेसँग विप्लवलाई मात्रै जोडिने कुरो होइन, होइन उहाँले त भनिहाल्नुहुन्छ किन राज्य पक्ष यो खालको चाहिँ रेस्पोन्समा छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर हामीले के भन्दा आम नागरिकले हेर्ने विषयवस्तु के हो भने ट्याक्स पेयर पैसा खाएर यत्रो चाहिँ संरचना चलाइसकेपछि होइन हाम्रा चाहिँ मन्त्रीज्यूहरू, हाम्रा चाहिँ शिक्षा मन्त्रालयका पदाधिकारीहरूको काहीँ न काहीँ अब चाहिँ तपाईँको कामको शैली चेन्ज भयो कि अब हिजो हामीले गर्ने चाकरीभन्दा अलिक माथि उठेर जनताले पाउने कुरामा होइन, जनताले व्यवहारमा गयो, हिजो अस्तिदेखि बन्दको कुरा छ भने बन्द फिर्ता गरे है सरकारको पहलमा भन्नासाथ यो त पाउने कुरा हुन्थ्यो नि, उहाँहरूले स्याबासी पाउने कुरा हुन्थ्यो नि। यस्तो कुराहरूमा जुन चाहिँ एउटा लङ टर्म र सर्ट टर्म जुन इफेक्ट हुने कुराहरू, इम्प्याक्ट गर्ने कुराहरू छन्, त्यस्तोमा इनिसिएसन र एउटा चाहिँ प्रभावकारिता त्यो भएन। र हामीले के त भन्दा जुन कानमा तेल हाल्ने प्रवृत्ति छ, एउटा मात्रै कुरो होइन, संवैधानिक आयोगहरूको पनि होइन, यत्रो ठुलो विषयवस्तुमा हामीभन्दा ठुलो लेक्चर निर्वाचन आयोगले दिन्छ होइन, शान्ति क्षेत्रको बारेमा उहाँहरूले बुझ्नु भएको छ, तर उहाँहरूले बाध्यता भनिसकेपछि त अब यो 5 वर्षको दौरानमा उहाँले के गर्नुभयो त? 2 वर्षमा उहाँले भोलि विद्यालयलाई बुथ सेन्टर नबनाउँदा के हो त विकल्प, विकल्पमा के एक्सर्साइज भइरहेछ त भनेर त्यसको छुट्टै तयारी र छुट्टै एउटा चाहिँ अभियान चलाउनु पर्दैन भनिसकेपछि त समग्रमा विद्यालयलाई प्रयोग गर्ने, समग्रमा विद्यालय जस्तो के अरे क्षेत्र, संवेदनशील क्षेत्रलाई तपाईँको आफ्नो के अरे मागको, आफ्नो चाहिँ तपाईँले भने जस्तो स्वार्थको होइन अथवा आफ्नो भेस्टेड एउटा इन्ट्रेस्टको लागि चाहिँ जुन मुखदर्शक बनाउने काम भएको छ, जुन किसिमको चाहिँ के अरे परिबन्धमा पार्ने संस्कार छ, यसलाई अन्त्य गर्ने प्रयास गर्नुपर्छ।
जस्तै यो तपाईँले भनेका कुरो न सरकारले बुझ्यो न बन्दकर्ताले बुझे। अब आज बन्द त भइसक्यो होइन, अब तपाईँले कमसेकम पनि 20-25 वर्ष 30 वर्षदेखि शैक्षिक क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ।
भइसक्यो।
अब बुझाउने अथवा सम्झाउने भाषामा चाहिँ बन्दकर्तालाई तपाईँ के भन्नुहुन्छ?
बन्दकर्ताहरूले के बुझ्नुपर्छ भने अब पहिला पनि एकचोटि यस्तो एकदमै अग्रगामी छलाङ लगाउने भनेर हिजोको द्वन्द्वमा रहेका पार्टीले एउटा चाहिँ प्रस्ताव ल्याउनु भयो। तपाईँको हाम्रो 10 वर्ष छ नि त स्कुल जीवन, 1 देखि 10लाई मान्ने हो भने यो 10 वर्ष किन बिताउने, यसलाई त 5 वर्ष सक्नु पर्यो भनेर उहाँहरूले एउटा चाहिँ छलफल चलाउनु भयो। त्यो छलफलमा संजोगले म पनि गएँ होइन। अब एकदम अग्रगामी गर्ने के हुन पनि यसो हेर्दा तपाईँको 10 वर्ष वेस्ट गर्नुभन्दा त 5 वर्षमै त्यो स्कुल एजुकेसन हुन्छ भने why not भन्ने डिबेटमा त अब आफ्नो पनि स्वभाव अग्रगामी अब एग्रेसिभ ऊ भएको हुनाले जाऊँ न, अनि उहाँहरूले देखाउनु भयो। भनिसकेपछि उहाँहरूले भनेको कुरामा रियल यथार्थमा जुन वैज्ञानिक, शैक्षिक र मान्छेको जो के भन्छ तपाईँको ह्युमन ग्रोथसँग जोडेर यो त विश्वव्यापी हामीले चाहिँ के भन्छ फाइन्डिङले आउने कुराहरू हो नि त होइन। भनिसकेपछि त 10 वर्षलाई एउटा छलफलमा उहाँहरूले ल्याउनु भयो 5 वर्ष, तर कहिले पनि बोल्न नसक्ने गरेर उहाँहरू बन्द हुनुभयो नि त, चुप लाग्नुभयो नि त। किन भन्दा त्यहाँ भयभरका अहिलेका चाहिँ जति पनि शिक्षाविददेखि लिएर हामी बसेर यो हुन सक्दैन भन्ने ठम्माइ भइसकेपछि अर्को चरणमा त्यो छलफलै प्रवेश गरेन। अब मैले त्यो एउटा पक्ष जोड्न चाहन्छु। अब भनिसकेपछि त पढाइ भनेको कुरा के हो भने मैले जुन सुरुमै प्रारम्भमै जुन भने पढाइको कम्पन्सेसन हुँदैन, 3 दिनको खाना एक दिन खाएर हुँदैन भने जस्तै पढाइ आजको पढाइ भोलि पढेर नहुने भइसकेपछि जुन स्कुल डेज भनेर हामीले निर्धारण गर्छौँ नि, स्कुल डेजलाई मिनिमम स्कुल डेज चाहिँ चल्ने अवस्था हुनैपर्छ। त्यो राज्यले पनि ग्यारेन्टी गर्नु पर्यो र वास्तवमा के त भन्दा त्यतिसम्म शिक्षकले पनि गर्नुपर्छ र हाम्रो संस्थागत विद्यालय अलिकति के अरे अभिभावकप्रति विद्यार्थीप्रति बढी जवाबदेही भएको नाताले तपाईँको चाहिँ के अरे विधाहरूलाई पनि कम्पन्सेट गरेर यो हिउँदे उसलाई होइन सबलाई छुट्याएर तपाईँको चाहिँ 220 भन्दा बढी दिन चलाउने प्रचलन।
हस्, तपाईँ महत्त्वपूर्ण विचार दिनुभयो। मधु सरसँग म अन्तिममा जान चाहन्छु। जस्तै अन्तिममा चाहिँ तपाईँको प्याब्सनको तर्फबाट आधिकारिक रूपमा तपाईँको यही अहिले लाइभ कार्यक्रममा मार्फतबाट केही सूचना छ बन्दकर्ताहरूलाई?
हामीले उहाँहरूलाई यस्ता ढङ्गको उहाँहरूलाई त हो नै, उहाँहरू लगायत समग्र पक्षलाई यस्ता बन्दहरूको अचानो चाहिँ विद्यालय र विद्यार्थीहरूलाई नबनाऊ।
एकदम छोटो, हामीसँग समय एकदम अभाव छ।
यी बहसहरू छलफलहरू अरू निकायमा गर्न सकिन्छ। विद्यालयमा विद्यार्थीलाई अचानो नबनाऊ, ससाना केटाकेटीहरूलाई अचानो बनाइरहेका छौँ, यो अचानो नबनाऊ, पाप लाग्छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले पनि अवसर दिनुभयो। प्याब्सन एनप्याब्सन सबैको तर्फबाट।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले बन्द देशैभर अधिकांश विद्यालयहरू बन्द भएका छन्। बन्दको विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ एनप्याब्सनका पूर्व अध्यक्ष कर्णबहादुर शाही र प्याब्सनका सचिव मधु लोहनीसँग। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।